नमस्कार सर, नमस्कार दिदी, नमस्कार आमा, नमस्कार। कृष्ण आचार्य पाल्पा लाउरे हुनुभयो के अरे छोरा, आज भेट पनि हुनुभयो भित्र क्याम्पभित्र।
भेट पनि
कस्तो लाग्यो त तपाईँहरूलाई अब एउटा नर्मल एउटा छोरा देखिराख्दा आज एउटा ब्रिटिस लाउरेको ड्रेसमा छोरालाई देख्न पाउँदा चाहिँ धेरै खुसी लाग्नुभयो नि।
हजुर, राम्रो लाग्यो।
अनि भनेको मतलब मेरो छोरामा पनि अथवा मेरो दाइकोमा पनि यतिको चाहिँ दम रहेछ, लाउरे हुन सक्ने क्षमता रहेछ भन्ने कुरा आज देख्नुभयो नि त। अब यतिकै भएको त होइन, पोहोर साल त हुनु भएन, सकेन नि त पोहोर साल फिल्टर फाइनलमा यसरी नै फाइनलमा गएर आउट भएको नि त पोहोर त। अनि पहिलो पहिलो वर्ष, यो वर्ष त लाउरे हुनुभयो। अस्ति पहिलोचोटि चाहिँ फोन आउँदा बाबालाई आउनुभयो कि आमालाई आउनुभयो फोन चाहिँ?
बहिनीलाई आयो।
तपाईँको नम्बर राख्नुभएको थियो?
हजुर।
अनि के भनेर आएको थियो, के शब्द सुन्ने थियो तपाईँले सुरु?
त्यतिखेर चाहिँ म कलेजमा थिएँ, उठाउन पाइनँ। अनि चाहिँ मैले चाहिँ पहिले अनि यता मम्मीलाई गर्नुभयो त्यसपछि। अनि चाहिँ मैले चाहिँ त्यतिखेर उठाउनु पाइनँ, त्यहाँदेखि मम्मीले भनेपछि फेरि म स्कुलबाट घर आएको।
है, आउँदाखेरि त दाइ त लाउरे भयो भन्ने सुन्न पायो। अन्त नि तपाईँसँग फोन आएको थियो मम्मीलाई, तपाईँलाई फोन उठाउनु भयो?
सानो मम्मीले।
सानो मम्मीले फोन उठाउँदाखेरि के भन्नुभयो रहेछ फोन आउँदा चाहिँ?
त्यही भर्ती लागेँ भन्नुभयो।
म चाहिँ भर्ती लागेँ आमा भन्नुभएको थियो अरे। अनि खुसी हुनुभयो अनि त्यसपछि त फ्यामिलीमा।
सबै।
त नि पोहोर साल अलिक दुखी हुनु पर्यो होइन, योपालि खुसी हुन पायो। अन्त नि अनि 2 वर्ष बस्यो नि त बिचरा, 2 वर्ष मेहनत गर्यो, एकैचोटि भएको होइन, उसले दुई दुईचोटि मेहनत गरेर दुई पटकमा बल्ल लाउरे हुनुभयो। हामी पनि धेरै खुसी छौँ। कृष्ण आचार्य छेत्री पाल्पा, पाल्पा कुन ठाउँ र ठ्याक्कै हामी?
रामपुर।
रामपुर नगरपालिका वडा नम्बर कति?
6।
6।
हजुर।
टोलको नाम चाहिँ?
गैटार।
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 ए हो त नि। अब यति धेरै मेहनतपछि अब लाउरे हुनुभयो, आज लाउरे भएको देख्न नि पाइयो, भाइ छोरालाई भेट्न नि पाइयो। कतिवटा छोरा तपाईँहरूको?
दुईटा।
दुईटा।
दुईवटा छोरा। त्यो चाहिँ कृष्ण चाहिँ ठुलो कि सानो?
कान्छो।
कान्छो। ए दाइ पनि हुनुहुन्छ भनेपछि। अनि बहिनी एउटा कि दुईवटा? एउटा तपाईँ एउटा मात्रै बहिनी?
बहिनी त बहिनी दुईटा हो, दिदी दुईटा हो।
दुईवटा दिदी, ए बहिनी दुईवटा। त नि ल ठिक छ, हामी धेरै खुसी छौँ सर। अब बाबुले राम्रो गर्नुभयो, बाबुले गर्दा हाम्रो अफिसको नि नाम राम्रो भयो, हामी धेरै खुसी छौँ। हामी अब तपाईँहरू पनि खुसी छ होला, हुनुभएको छ होला, खुसी त नहुने कुरा भएन। अन्त नि हजुर त कति कति वर्ष हुँदा तपाईँले चाहिँ बाबु पाउनु भएको थियो छोरा?
म 35 वर्ष हुँदा।
तपाईँ 35 वर्ष, अनि तपाईँ चाहिँ कति वर्ष हुनुभएको थियो त्यति बेला?
43 वर्ष।
43 वर्ष हुँदा छोरा पाउनुभयो। अन्त नि भने मतलब अलिक ढिलो ढिलो पाउनुभयो कान्छा छोरा चाहिँ। अनि अब त्यही त नि, अब अहिले आज कान्छा छोरा पनि लाउरे, ब्रिटिस लाउरे हुन भइसकेको चाहिँ देख्न पायो होइन? अन्त नि खुसी हुनुहुन्छ होइन? अनि फोटो पनि खिचेर ल्याउनु भयो होला नि त एउटा, कता राख्नु भएको छ फोटो चाहिँ?
चिनो पाइयो।
चिनो झोलामा राख्नु भएको छ। ल अब एकदमै धेरै खुसी छौँ। फेरि पनि तपाईँहरूलाई बधाई छ, छोरा लाउने हुनुभएको छ, दाइ लाउरे हुनुभएको छ। तपाईँहरू जति खुसी हुनुभएको छ त्यति हामी पनि खुसी छौँ। किन भन्दाखेरि हामीले गराएको काम कर्तव्य आखिर ठाउँमा पुग्नुभयो, ठाउँमा पुग्यो, त्यहीमा खुसी छौँ हामी चाहिँ। छोरा भर्ती हुनुभएको छ, तपाईँहरू त्यतिकै खुसी छ। धेरै धेरै धन्यवाद, हामीलाई भेट्न आउनुभयो, त्यो नै धेरै धेरै हामी खुसी छौँ। अनि लड्डु फेरि तपाईँहरूले पनि लड्डु ल्याउनु भएको छ है, आमामा लड्डु त ल्याएको ल्याइ। ल खाता पनि ल्याउनु भएको छ। नसाइलाई यो भिडियो समाइदियो।
है, म खाता लगाइदिन्छु।
सानो ल thank you so much, ल धन्यवाद हजुरहरूलाई। ल धेरै खुसी छौँ हामी। ल यो लड्डु पनि फेरि ल्याइदिनुपर्छ, लड्डु खाएको खाइछौँ हामी त।
यता हजुरलाई पनि।
ल फेरि पनि खुसी छौँ हामी चाहिँ। अब हाम्रो यो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर अमरसिंह चोक पोखरामा छ। यदि तपाईँहरू पनि कोही लाउरे हुन मन लाग्छ, ब्रिटिस लाउरे सिङ्गापुरमा लाउरे हुन मन लाग्छ भने आउन सकिन्छ।
उहाँहरूको होइन।
यहाँ चाहिँ पोखरा अमरसिंह चोक ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरमा। सरलाई अरू केही भन्नु मन छ, भन्न मन लाग्ने कुराहरू छ भने भन्नुहोस्।
हामी त हजुरलाई धेरै धन्यवादै भन्छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई।
ल हस् त, धन्यवाद।
हजुरले देखाएको बाटोमा छोराले गऱ्यो होइन, त्यसमा हामी धेरै धेरै खुसी छौँ र आउने अरू छोराहरू पनि यस्तै मिहिनेत गरेर होइन
हजुरको देखाएको बाटोमा भर्ती भयो, धेरै खुसी छौँ हामी। यस्तै मेहनत गरून्।
हो
गरून् र हौन् भन्ने चाहिँ
हो त नि, त नि।
अनि सुरुमा चाहिँ बाबुले साँच्चै कसरी थाहा पाएर आउनुभयो? तपाईँहरूले के भन्नुभएको थियो? म
मोबाइलमाबाट थाहा पाएर।
ए, मोबाइलमा थाहा पायो।
हजुर।
अब उसले चाहिँ म यो ठाउँमा जान्छु भन्नुभयो।
म यो ठाउँमा जान्छु आमा, मम्मी, म यो ठाउँमा जान्छु भन्यो। मैले त अब विदेश जाऊ बाबु, यो ठाउँ नजाऊ हुन्छ भन्यो।
त्यहाँ विचार
म जान्छु मम्मी भन्यो।
अँ।
खुसी भएर हुन्छ।
खुसी भएर आएको।
ए अँ त नि, ल फेरि पनि बधाई छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। छोरा लाउरे हुनुभएको छ, हामी पनि खुसी छौँ ल, धन्यवाद ल, thank you so much ल, हस् हस्।